त्यहीबाट सुरु गरौँ।
दानवी एकदम राम्रो छ। सुरु सुरुमा चाहिँ हेर्दाखेरि अलि अल्मलिए जस्तो, तर चाहिँ नि पछि मध्यान्तर पछि गएर हेर्दाखेरि एकदमै सन्देशमूलक पनि छ, एकदम राम्रो छ। कलाकारहरूले एकदम राम्रो प्रयास गर्नुभएको छ, निर्माताले एकदम राम्रो प्रयास गर्नुभएको छ। यसको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले चलचित्र हेर्दै गर्दाखेरि यसको सबल दुर्बल पक्ष छुट्याउनु भयो?
अनि यसको चाहिँ म समीक्षाको हिसाबले त हेर्दिनँ, तर यो हेर्न लायक छ र एकचोटि हेर्न पर्ने फिल्म छ, कलात्मक छ र यसमा कलाकारहरूले भरपुर मेहनत पनि गर्नुभएको छ र हाम्रो देशकै चाहिँ नि कालिम्पोङसँग कता कता जोडे पनि हाम्रो देशकै एकदमै राम्रो राम्रो चाहिँ नि खास गरी दोलखाको यो सिनहरू जो धेरै मान्छेले हेर्नुपर्ने प्राकृतिक मनोरम दृश्यहरू पनि चाहिँ समेट्नु भएको छ र सबभन्दा बेसी त कलाकारहरूले एकदमै चाहिँ मेहनत गर्नुभएको छ र यो हेर्न लायक छ।
पछिल्लो समय चाहिँ राजनीतिक दल र दलका नेताहरू नेतृत्व चाहिँ हलमा आउने प्रचलन बढ्दो छ होइन, तपाईँ पनि आइराख्नु भएको हुन्छ। अन्य फिल्म र दानवीमा के फरक पाउनुभयो र नयाँ अडियन्सहरूका लागि के भन्नुहुन्छ?
यसले अब यो दानवीले चाहिँ फेरि अर्को सिरिज पनि ल्याउँछ जस्तो चाहिँ ठाउँ बाँकी राखेको छ। यो चाहिँ भर्खर सुरु गरेको जस्तो अब एउटा सिलसिलाको सुरुवात भएको र अब अरू बाँकी छ भन्ने देखिन्छ। र खास गरी नेपालमा अब यसले चाहिँ छुन खोजेको चाहिँ जुन प्रकारको भ्रष्टाचार, जुन प्रकारको तस्करी, जुन प्रकारको गलत संस्कृतिको चाहिँ विकास भइराखेको छ, त्यसको भण्डाफोर गर्ने एउटा सिलसिलाको सुरुवात मात्रै गरेको छ र बाँकी त अब फेरि अर्को फिल्ममा आउँछ जस्तो चाहिँ नि देखिएको छ र आओस् र बनोस् र त्यसमा चाहिँ म त अब यसो हेऱ्यो भने अझै यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ ठान्दछु। र निर्मातालाई मेरो चाहिँ यहीँबाट सुझाव पनि छ, नेपालमा सुशासनको पक्षमा आवाज उठाइराखेको एउटा राजनीतिक पार्टी र त्यसको नेतृत्व भएको नाताले मैले दिनुपर्ने केही सुझावहरू छन् सुशासनको पक्षमा। कसैले पनि फिल्म बनाउँछ र सुशासनको पक्षमा म यो चलचित्रको माध्यमबाट योगदान पुर्याउँछु भन्ने चाहन्छ भने अलिकति मसँग पनि सोधोस् भन्ने म चाहन्छु। र
जस्तो हजुर, कलाकारको काम कस्तो लाग्यो तपाईँलाई?
एकदम पूजालाई त एकदम अब कुनसाङ होइन कि खै किरण कहाँ हुनुहुन्छ होइन, जस सबले एकदम मेहनत गर्नुभएको छ होइन। पूजालाई धेरै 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 एकदम बधाई छ, शुभकामना।
पूजाजीको फिल्म योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन चर्चा सिनेमा?
पूजाजी अलिक अगाडि आउनु,
मैले चाहिँ चलचित्र कम हेर्छु, कसो मलाई समय हुन्न।
अगाडि आउनु।
यो पछिल्लो समय चाहिँ कसरी हेरिराखेको छु भन्दाखेरि ठिक्क यहाँ सिंहदरबारतिरका काम, पार्टी अफिसका काम सकेर ठिक्क टाइम मिल्दाखेरि यसरी छिरेर हेरिराखेको छु र चलचित्र जगतसँग यो पछिल्लो समय जोडिने अवसर लिइराखेको छु। तर अब पूजालाई अहिले कसले जान्दैन, फेरि चाहिँ नि अनलाइनमा हेरेर होस् होइन, पत्र पत्रिकामा हेरेर होस्, टेलिभिजनमा हेरेर होस्, थाहा पाइराखेको छु। र आज चाहिँ फिल्म हेर्न पाएँ र भौतिक रूपमा भेट्न पाएँ, असाध्यै खुसी लागेको छ। र पूजाको व्यक्तिगत जीवनसँग पनि चाहिँ म थोर बहुत परिचित छु, पृष्ठभूमिसँग पनि परिचित छु र मेरो एकदमै धेरै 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 शुभकामना छ र यता सबै कलाकारहरूलाई मेरो धेरै धेरै बधाई तथा शुभकामना छ है।
हजुर, उहाँलाई चाहिँ अहिले लेडी टाइगरको नाम दिएको छ कि तपाईँलाई चलचित्र हेरिसकेपछि उहाँको नाममा चाहिँ कतिको फिट बस्यो जस्तो लाग्यो तपाईँ?
एकदम गजब त्यो नाम, उपाधि र यहाँको चाहिँ अभिनय एकदम मिलेर गएको छ, ठिक छ, एकदम धन्यवाद।
अन्य नवकलाकारहरूको चाहिँ कस्तो लाग्यो होइन?
सबैले एकदमै ठिक प्रयास गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ, राम्रो छ।
अब अन्तिममा चाहिँ तपाईँलाई प्रश्न, राजनीतिसँग जोड्दै गर्दाखेरि र चलचित्रले उठाएको विषयवस्तु र नेपालको सन्दर्भमा त्यस्ता गतिविधिहरू कति छन् र त्यसका लागि राजनीतिक एउटा नेतृत्व तहमा बस्दै गर्दा के गर्न सकिन्छ?
यो मनोरञ्जन सँगसँगै होइन प्रेम कथासँग जोड्दै जोड्दै ल्याएर खास गरी मूल रूपमा देशमा सुशासनको विषयलाई पनि जुन जोडेर उठाउन खोजेको छ, मैले अघि पनि भने अब यसलाई निरन्तर रूपमा फेरि जोडेर लान खोजेको देखिन्छ। यस्तो उठान मात्रै गरेर छोडिदिएको छ। ठ्याक्कै कथाहरू नमिले पनि हामी सबैको उद्देश्य देशमा जुन प्रकारको भ्रष्टाचार छ, अनियमितता छ, तस्करी छ, त्यसको चाहिँ नि अन्त्य हुनुपर्छ भन्ने र त्यो अझै परिमार्जित भएर अझै सशक्त रूपले जाओस् भन्ने म चाहन्छु। र यसले चाहिँ नि त्यस विषयलाई पनि जोड्न खोजेको छ र यो फिल्मले मूल चाहिँ त्यसैलाई बनाउन खोजेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले मलाई चाहिँ शुभकामना।
म त एकदमै खुसी छु, म सुशासनको पक्षधर मान्छे हुँ। देशमा भ्रष्टाचारको अन्त्य होस्, देशभित्रै रोजगारीको सिर्जना होस्, होइन?
चलचित्रले मात्रै बोलिदिने हो, हजुरहरूले कहिले बोलिदिनु त चलचित्र क्षेत्रको लागि?
हजुर हजुर, हो, त्यही त भने होइन, मैले भनेको यो समाजमा सुशासन कायम भयो, नेतृत्व सुध्रियो, नेताहरू ठिक ठाउँमा आए भने, राजनीति ठिक ठाउँमा आयो भने कुनै कलाकारले पनि पलायन हुनु पर्दैन, कुनै चलचित्रकर्मीले दुखी हुनु पर्दैन, कुनै क्षेत्र पेसा व्यवसायका मानिसहरूले दुखी हुनु पर्दैन।
चलचित्रले मात्रै बोलिदिने।
त्यस कारणले मूल कडी चाहिँ कहाँ छ भन्दाखेरि सुशासनमा छ, राजनीतिमा छ। जबसम्म राजनीति सुध्रिँदैन, नेताहरू सुध्रिँदैनन्, तबसम्म यो एउटा एउटा क्षेत्र मात्रै सुध्रिन्छ भन्ने अपेक्षा गर्नु निरर्थक हुन्छ। हामीले आफ्नो ठाउँबाट प्रयत्न त गरिराखेको छौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ, तर कहीँ न कहीँ तपाईँहरूले दुखी हुनुपर्छ, कहिले कलाकारले दुखी हुनुपर्छ, कहिले निर्माताले दुखी हुनुपर्छ, कहिले आम युवा समुदायले दुखी हुनुपर्छ। त्यसको मूल भनेको राजनीति हो। राजनीति नसुध्रिकन अरू ठिक ठाउँमा आउँदैन, अरू सुध्रेकोले मात्रै पुग्दैन। त्यस कारणले राजनीतिमा जुन विकृति छ त्यसलाई ठोकेरै जानुपर्छ, त्यसलाई उठाएर जानुहोस्। धेरै धेरै धन्यवाद छ।
मान्यज्यू, एउटा प्रश्न, जसरी तपाईँले भन्नुभयो नेताहरू बिग्रेका छन्, राजनीतिक अस्थिरता छ हाम्रो देशमा, त्यही भएर यस्तो समस्या आयो भन्नुभयो, कहिले सुध्रिन्छ त राजनीतिक स्थिति अनि नेताहरू कहिले सुध्रिन्छ?
हो, तपाईँ हामी पहिलो कुरा त नेता आफै ठिकमा आउनु पर्थ्यो, तर नेता ठिकमा नआएपछि जनता ठिकमा आउनुपर्छ। जनताले पटक पटक असफल भएका नेता, पटक पटक असफल भएका पार्टीलाई बोकेर हिँडेसम्म यो प्रकारको दुःख पाइराखिन्छ। यी असफल हुन्, यिनीहरू सुध्रिँदैनन् भन्ने थाहा पाइ पाइकन जबसम्म बोकिराख्छौँ तबसम्म हामीले दुःख पाइराख्छौँ। त्यस कारणले अब जनतामा चेतना आउन जरुरी छ, हामीमा सुधार आउनु जरुरी छ। जनतामा सुधार आउने बित्तिकै त एकै चुनावमा यो परिवर्तन भइहाल्छ नि, यो विकृतिको अन्त भइहाल्छ।
मैले भन्न खोजेको चलचित्र क्षेत्रको लागि चाहिँ तपाईँहरू कहिले बोलिदिने? अब कलाकारहरू चाहिँ बोलिदिनुहुन्छ?
हामी सधैँ बोलिराखेका छौँ, त्यही त मैले भने हामी नेपाली चलचित्रको प्रवर्धन विकासको लागि राज्यले नेतृत्व गर्नुपर्छ, राज्यले नै संरक्षण गर्नुपर्छ। हाम्रो जस्तो सानो देश जसलाई त्यसको कला संस्कृति र कलाकारहरूको संरक्षण गर्नको लागि उनीहरू आफैले मात्रै पर्याप्त हुँदैन, यो हाम्रो सानो बजारले मात्रै पर्याप्त, राज्यले संरक्षण गर्नै पर्छ। यसमा यति धेरै लगानी गरेर चलचित्रहरूको निर्माण हुन्छ, हाम्रो मात्रै चाहिँ दर्शकहरूले पुग्छ त, यो भूगोलको मात्रैले पुग्छ त, राज्यले विशेष संरक्षण गर्नै पर्छ। तर चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ? त्यस कारणले नेता ठिकमा ल्याउनु पर्छ। यति गरौँ आज धेरै भाषण हो।
3 दिन भइसकेको छ होइन, यो प्राप्त प्रतिक्रिया कस्तो छ र तपाईँ आफैले सेल्फ एनालाइसिस, सेल्फ इभ्यालुएसन कसरी गरिराख्नु भएको छ?
फर्स्ट अफ अल त हामीले आफ्नो जुन काम गरिरहेको छ सेल्फ सेटिस्फाई हुनुपर्छ, जुन चाहिँ हामी एकदमै छौँ होइन। अब दर्शकले पनि यति धेरै माया र त्यो जुन चाहिँ हामीले फर्स्ट अटेम्प्ट भयो नि त यो एक्सन मुभी चाहिँ, जुन चाहिँ एक्सनमा हामीलाई एप्रिसिएसन जति धेरै आयो नि, त्यसमा नै हाम्रो जित र हाम्रो कामप्रतिको एउटा सक्सेस भनौँ न, त्यो चिज हामीले पाएको छौँ। हार जित या अब हुन्छ नि एज अ बिजनेसमा सक्सेस हामीले वेट गर्ने हो, तर एज अ काम जुन चाहिँ फर्स्ट टाइम हामीले रिस्क मोलेको छौँ त्यो चिज नै दर्शकको मन जित्नु भनेको त्यो हामीले गरेको हाम्रो मेहनत चाहिँ सक्सेस भयो, त्यति चाहिँ म एकदमै खुसी छु।
तपाईँलाई चाहिँ अब पर्सनल, त्यस पछाडि अब समीक्षात्मक प्रतिक्रियाहरू चाहिँ कस्तो आइराखेको छ? एज अ अडियन्स भन्दा पनि तपाईँलाई सल्लाह सुझाव दिनेहरूबाट कस्तो प्रतिक्रिया आइरहेको?
मलाई त एकदमै राम्रो आएको छ, मलाई त तिमीले यतिसम्म गर्छौ होला भनेर सोचेको थिएन मात्रै आएको छ।
अनि चलचित्र चाहिँ चल्दै गर्दाखेरि एक्कासी फेरि अर्को चलचित्र घोषणाको कुराहरू आयो, यो चाहिँ कसरी आयो र यो उत्साह के को?
यो
गोरी मान्छे काली बन्ने कुरा पनि छ।
होइन, अब यस्तो हो, अब यसको रिजल्ट मलाई हेर्नु पनि थियो, मलाई यो कामप्रति अब अडियन्सले कुन रूपले हेर्नुहुन्छ भन्ने त्यो एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने डर थियो। जुन चिज चाहिँ मैले राम्रो पोजिटिभ रिजल्ट आइसकेपछि चाहिँ अनि ओके म फेरि एक्सन गर्छु है भनेर ओके भन्ने कुरा भइसकेपछि चाहिँ अनि हिजो आउट गरेको।
अब चलचित्र भनेको टिमवर्क हो, सबैजनालाई एकचोटि कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर,
चलचित्र टिमवर्क हो, सबैजना हुनुहुन्छ प्रायः, कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई?
यो त हाम्रो टिमवर्कले नै बनेको हो यो फिल्म त, साँच्ची नै भन्नुपर्दा होइन। जस्तै किरणले यति राम्रो काम गरेको छ, उसलाई सबैले एप्रिसिएसन यति राम्रो गरेको छ होइन।
यहाँ अर्को छोरा छ मेरो, यहाँ छोरा पनि मेरो हो।
किरणले उसको एक्टिङदेखि लिएर उसको हरेक तारिफहरू जुन चाहिँ मलाई मेरो म्यासेजहरूमा आइरहेको छ होइन, त्यो नै हामीले कलाकारको सबभन्दा सक्सेस पोइन्ट हो जस्तो लाग्छ मलाई होइन।
अलिअलि तबला
किनभने किरणले पनि यो फिल्मबाट के पाउँछु भनेर आफ्नो काम देखाउन खोजेको, कुङसाङको पनि त्यही हो, मेरो काम कसले दर्शकले कसरी लिएर जानुहुन्छ, हामी तिनजनाले चाहिँ खास भने हाम्रो काम कसरी मन पराइदिनुहुन्छ हुन्न भन्ने त्यो रिस्क हामीले मोलेका थियौँ, त्यसमा चाहिँ हामी सक्सेस भयौँ र त्यसलाई हामीलाई सक्सेस बनाउन हाम्रो पछाडिका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो हात, हाम्रो पार्ट्सहरू जुन उहाँहरूले गर्दा धेरै राम्रो भयो।
यहाँ हुन्छ मेन पार्ट चाहिँ।
मेन दानवी हो।
मामी बस्नु, मामीलाई
आइस न
तपाईँको त यहाँनिर त अहिले त तपाईँको छोरा जन्माउनु।
आन्टीलाई छोरीको एक्सन कस्तो लाग्यो?
धेरैवटा छोरा भइसक्यो अहिले, दुईवटा छोरा, मेरो दाजुमा दुईवटा छोरा।
छोरीको चलचित्र हेरिसकेपछि यो एक्सन अवतार कस्तो लाग्यो?
यता त मम्मी अलि यता आइस न,
बस बस।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। सोचे भन्दा धेरै डबल पाएँ मैले।
छोरीको यस्तो अवतार पनि छ भन्ने लागेको थियो?
उसले बेला बेला यस्तो अवतार देखाउँछ।
यस्तो अवतार चाहिँ कस्तो कस्तो बेला देखाउँथ्यो, आज पोल खोलिदिनुहोस् न।
यस्तो दुःख गरेको थियो मुभीमा, यति मिहिनेत गरेको थियो, निल जाम घरमा यस्तो, त्यति बेला त यति धेरै घटेको बेलुका पुरा थाकेर हिँड्थ्यो, त्यो सिँढी भर्याङको सिँढी उक्लिन आया आया भनेर हिँड्थ्यो क्या। अनि अहिले म त्यो हेर्दै गर्दा एकदम दुःख पनि लाग्यो क्या, धेरै मिहिनेत गरेको थियो, जस्तो राम्रो भयो भनेर चाहिँ एकदम खुसी भएँ म। अनि हाम्रो नयाँ हिरोको फेरि नयाँ हिरो जस्तो लाग्दैन, डेब्यू कलाकार लाग्दैन नि उहाँहरू, धेरै खाँदेको माझीको धेरै काम गरिसकेको जस्तो लाग्छ क्या। सबैको राम्रो छ। फेरि निर्माता निर्देशकले पनि दिल खोलेर लगानी गरेको छ यसमा होइन, उहाँहरूलाई झन् विशेष माया गर्नुपर्छ। हाम्रो निर्देशक रूपेश भाइ हाम्रै जिल्लाको सिन्धुपाल्चोक चौताराको सोझो हुनुहुन्छ बिचरा, एकदमै राम्रो। निर्मातालाई नि होइन, सबैलाई यो टिमलाई नै माया गर्नुपर्छ, यस्तो मिहिनेत गर्नुभएको छ कि उहाँहरूले एकदमै राम्रो।
चलचित्र अन्य चलचित्र तपाईँले धेरै आफ्नो छोरीको हेर्नुभएको छ, के चलचित्र यो चलचित्रमा चाहिँ उहाँलाई के पाउनुभयो, कस्तो लाग्यो?
हजुर,
अगाडिको चलचित्र र अहिलेको चलचित्रमा के फरक पाउनुभयो तपाईँले?
होइन, त्यो भिन्नै अब लभ स्टोरी त्यो त्यही किसिमको राम्रो थियो, यो यही किसिमको राम्रो छ, छुट्टै किसिमको राम्रो छ।
छुट्टै किसिमको।
यो बबाल राम्रो छ नि होइन, बबाल राम्रो छ।
भगवान राम्रो छ,
ज्वाइँ यसरी कुट्नुहुन्छ भन्ने डर त लागेको छैन नि एक्सन देखेर?
उठ्दैन।
लागेको छैन?
ओके मम्मी म।
सुन्दर।